म गरिब घरानाबाट उठेर आएको गरिबको छोरो विकास गरेको भन्नु। उहाँमा एउटा चेतना आयो, एउटा सङ्कल्प आयो, एउटा अठोट आयो। उहाँले आफ्नै जीवनमा गरिबीलाई पछारेर आज 10-12वटा उद्योगको मालिक हुनुभयो। सकिँदो रहेछ। तर पहिलो के भनेदेखि आफूभित्र अन्तर्निहित आफ्नो पोटेन्सियललाई बुझ्नु पर्यो, चिन्नु पर्यो। नेपालमा के पोटेन्सियल छ, नेपालीसँग के पोटेन्सियल छ, हामीले त्यो पहिले पोटेन्सियल चिन्नु पर्यो, हामीसँग के छ। एउटा इतिहास छ। जर्मनी 16 टुक्रामा विभाजित थियो। 16 टुक्रामा, 16 टुक्रामा विभाजित भएको जर्मनी, त्यो जर्मनी कसरी एकीकरण गर्ने भन्दा भगवानको इच्छा। 16 टुक्रा भयो त भगवानको इच्छा। अब कसले गर्छ त यसलाई एकीकरण? के को एकीकरण? अब जे छ त्यही छ। म आफ्नो हलो जोतिराखेको छु, आफ्नो जागिर खाइराखेको छु, आफ्नो यसो छोराछोरी पालिराखेको छु, आफ्नो भैँसी पालिराखेको छु, गाई पालिराखेको छु, भएकै छ। बेकारको झन्झट कसले मोल्ने? यो सबै भगवानको लीला हो। त्यस बेलाको दर्शन, हेगलवादी दर्शन, सब कुछ भगवान हो, सब कुछ भगवान, भगवानमा सम्पूर्ण रूपमा समर्पित थियो। त्यसपछि नित्से भन्ने एकजना प्रोफेसर थिए, उनले क्याम्पसमा पढाउँथे। क्याम्पसमा पढाउँदाखेरि उनले विद्यार्थीलाई पढाउन खोजे, तिमी के गर्छौ? केही पनि गर्दैन, यसो पाएँ भने पढ्ने हो, जागिर खाने हो, सिद्धि। अनि यो देश एकीकरण गर्नु पर्दैन, यस देशलाई अगाडि बढाउनु पर्दैन, यो मेरो काम होइन, यो भगवानको इच्छा। बढाए बढाउँछन्, नबढाए बढाउँदैन, जेसुकै होस्। आजित आजित भएपछि नयाँ पिँढीका आफ्ना विद्यार्थी पनि केही गरौँ भन्ने छैन, भगवान भगवान भन्छ। भगवानको इच्छामा सबै कुरा हुने हो, भगवानले जे गर्छन् हुन्छ, बेकार कोसिस गर्न काम छैन भने। अनि नित्सेले एक दिन हातमा लाठी लिए, एउटा सानो पुतली बोके मान्छे जस्तो, पराल सरालको केहीको पुतली जस्तो बनाएर बोके। त्यसपछि चौबाटोमा आए लट्ठी बोकेर, त्यसलाई पछाडि भुइँमा अनि लाठीले हाने। उनका विद्यार्थीहरू आए, उनका विद्यार्थीहरूले सोधे, गुरु तपाईँ जस्तो प्रोफेसर मान्छे हातमा लौरो बोकेर यो परालको पुतली बोकेर यहाँ बाटामा पछारेर लाठीले हानेर के तमासा गरे गुरु, अलिकति गयो कि क्या हो गुरुको, के भएको यो भने। अनि उनले भने अलिकति गएकै हो, किनभने म यो सहिरहन सक्दिनँ, यो जर्मनी बर्बाद भएको सहिरहन सक्दिनँ उनले भने। र उनले आफ्ना सबै शिष्यहरूलाई अगाडि राखेर भने, यो मैले पछारेको तिमीहरूको भगवान हो जसले देश टुक्रिँदा पनि चुप लागेर बस्छ, गरिब हुँदा पनि चुप लागेर बस्छ, बर्बाद हुँदा चुप लागेर बस्छ, त्यसकारण मैले पछारेर त्यसको टाउको फोर्ने मर्यो। अब कसले बचाउँछ? तिमीहरूको भगवान त मर्यो, अब कसले बचाउँछ? अनि बिस्मार्क भन्ने विद्यार्थी पनि त्यहीँ थियो। हेर्नुहोस् यहाँ, बिस्मार्क जुरुक्क उठ्यो, म बचाउँछु मेरो जर्मनी। अरू पनि बोल भनेपछि अरूले पनि भने म बचाउँछु मेरो जर्मनी। त्यसपछि बिस्मार्क जन्मियो, एकीकरणको अभियान सञ्चालन गर्यो र जर्मन खतरनाक ढङ्गले अगाडि बढ्यो र आफ्ना 16 टुक्रामा विभाजित भएको जर्मनीलाई त एकजुट गर्यो नै। त्यसभन्दा पछि बल भएपछि फेरि के के गर्यो त्यतापट्टि नजाउँ। तर एउटा देशलाई बर्बादीबाट जोगाउनका निम्ति आत्मसम्मान, आत्मविश्वासका साथ जब नागरिक उठ्छ तब 16 टुक्रालाई एकै जर्मनी बनाउन सकिने रहेछ र एकै ठाउँ ल्याउन सकिने रहेछ। अविकसित जर्मनीलाई विकसित बनाउन सकिने रहेछ। के गर्छन् भगवानले भनेर हेर्ने मात्रै कुरा भएन, हामीले गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामीले देश विकास गर्नुपर्छ। हामी सक्छौँ, कसले गर्छ भन्दा म गर्छु भन्न सक्नुपर्छ हामीले। कसले बनाउँछ देश भन्दा म बनाउँछु। कसले बनाउँछ मेरो देश? म बनाउँछु मेरो देश। हामी हरेकमा हुनुपर्छ। त्यो सबै कुरा हामीले गर्न सक्दैनौँ। मैले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ। तपाईँ एकजनाले एउटा उद्योग चलाउनुहुन्छ, अर्काले अर्को उद्योग चलाउनुहुन्छ, अर्काले अर्को व्यापार गर्नुहुन्छ, अर्काले अर्को व्यवसाय गर्नुहुन्छ। हरेक ठाउँबाट हामी उठ्छौँ, हरेक ठाउँबाट देश उठाउँछौँ। कचन कवलको कुनो, कञ्चनजङ्घाको कुनो, व्यास हिमालको कुनो, ओम हिमालको कुनोदेखि लिएर कञ्चनजङ्घाको कुनोसम्म, दक्षिणका कुनाहरूदेखि उत्तरका कुनाहरूसम्म, सबै कुनाबाट हिमाल पहाड तराई पूर्व पश्चिमबाट हामीले नेपाल उठाउँछौँ। आफ्नो ठाउँबाट, तपाईँहरू आफ्नो ठाउँबाट नेपाल उठाउँदै हुनुहुन्छ। तपाईँहरूका यी प्रयासहरूलाई म सराहना गर्न चाहन्छु। सरकारले पर्याप्त सहयोग हिजो गरेन, आज छोटो समयमा धेरै बिग्रिएको चिजलाई फेरि ट्र्याकमा ल्याउन अलिकति समय लाग्दैछ, तर यसले समयले अब गति लिँदैछ। हामीले जुन ट्र्याक समातेका छौँ यसले गति लिँदैछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले म तपसिलका उद्योग वाणिज्य क्षेत्रका समस्या र तिनका समाधानका बारेमा गइनँ, किनभने राजेश काजीजीले च्याम्बर अफ कमर्सका मागहरू के के छन् तिनको बारेमा मलाई पहिले दिइसक्नु भएको छ। मैले ती पढिसकेको छु र मलाई त्यसमा राम्रै जानकारी छ र त्यो एक्सनमा जानुपर्ने आवश्यकता छ। अब त्यसको मैले यहाँ चर्चा गरिरहनु आवश्यकता छैन, किनभने तपाईँहरूलाई राम्रै थाहा छ। म एक्सनमा जाने त्यसको तयारी गरिरहेको छु। मैले भन्ने गरेको छु, कुनै कानुनमा कुनै व्यवस्थामा कहीँ कमी कमजोरी छ भने हामी अलिकति प्रक्रियाको जन्जालमा फँसेका छौँ। प्रक्रियाको जन्जालमा, यो प्रक्रियाको जन्जालबाट सरलीकरणतर्फ जान जरुरी छ यदि हामी छिटो अगाडि बढ्छौँ भने, नत्र एउटा उद्योगको EIA गर्न कति समय, के गर्न कति समय, के गर्न कति समय, के गर्न कति समय, 2 वर्ष कागज पढ्ने समय, अनि कसरी हुन्छ? प्लानिङ गर्दा गर्दा मान्छे प्लानिङ गर्दा गर्दै आधा उमेर गइसक्छ। त्यस ढङ्गले होइन, सरलीकृत ढङ्गले चाहिँ। त्यसै कारण हामीले one stop center, one door सेन्टरका विधिहरू अपनाएका छौँ। वान स्टप सेन्टरका इफेक्टिभ भइहालेको छैन होला, त्यसलाई हामी इफेक्टिभ बनाउँछौँ र सरलीकरण गर्छौँ यी प्रक्रियाहरूलाई, प्रक्रियाको जन्जालबाट। अर्को के भनेदेखि ब्युरोक्रेटिक हर्डल्स, यो प्रक्रियाको जन्जालभित्र पर्ने कुरा हो यो ब्युरोक्रेटिक हर्डल्स पनि, यसलाई पनि सरलीकृत गर्ने। यसमा हामीले अलिकति सिस्टमकै बारेमा, अलिकति प्रोसिड्योरकै बारेमा रिथिङ्क गर्न जरुरी छ।